मैले एकजना अस्ट्रेलियाका महानुभावको घटना बताएको थिएँ जो भगवद् गीता पढ्न चाहनुहुन्थ्यो र पछि उहाँको कार एक्सिडेन्टमा मृत्यु भएर भगवद् गीता पढ्ने उहाँले मौका गुमाउनु भयो। यो घटना सुनेर केही मित्रहरूले मसँग जिज्ञासा गर्नुभयो। त्यो जिज्ञासा के थियो भने, यदि कृष्ण र गीतामा त्यति शक्ति छ भने किन कृष्णले मर्न लागेको मान्छेलाई बचाएनन्? यो थियो केही महानुभावहरूको जिज्ञासा। यो प्रश्न अलि कन्ट्रोभर्सल भए पनि म उत्तर दिने कोसिस गर्छु, कृपया ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, कसैको जीवन र मृत्युको जिम्मेवारी गीतासँग छैन। मैले यो कुरा क्लियर यहाँहरूलाई बताउँछु। कसैको जीवन र मृत्युको जिम्मेवारी गीतासँग छैन। त्यो मानिसको प्रारब्ध हो जुन सबैले भोग्नै पर्छ। किनकि जुन संसारमा हामी बसिरहेका छौँ यसलाई मृत्यु संसार भनिन्छ। अब कुरा गरौँ भगवद् गीताको। Actually Bhagavad Gita art of living, जिउने कला मात्र होइन, आर्ट अफ डाइङ पनि हो। Yes, art of dying. Bhagavad Gita जिउने कला मात्रै होइन, मृत्यु कला पनि हो। भगवद् गीताको मुख्य फोकस कसरी जिउनेमा भन्दा पनि कसरी मर्नेमा छ। याद गर्नलाई म फेरि पनि रिपिट गर्छु, भगवद् गीताको मुख्य फोकस भनेको कसरी जिउनेमा भन्दा पनि कसरी मर्ने भन्नेमा छ। किनकि भगवद् गीताका अनुसार life is preparation and death is examination. जीवन तयारी हो र मृत्यु परीक्षा हो। यसको मतलब हामीले जीवनभर जे कुराको तयारी गर्छौँ मृत्युकालमा त्यसको परीक्षा दिनुपर्ने हुन्छ। गीता 8.5 मा श्रीकृष्ण भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अर्जुन, अन्तिम समयमा तिमीले मलाई स्मरण गर्न सक्नुपर्छ है, तिमीले मलाई स्मरण गर्न सक्नुपर्छ। जीवनभर तिमीले जे गर्यो that's okay, that's okay, but at the end you must remember me. यो बुझ्न एकदम सजिलो छ। एउटा मेहनती विद्यार्थीलाई परीक्षासँग खासै डर लाग्दैन, बरु परीक्षा आयो भने खुसी हुन्छ, किनकि उसलाई थाहा छ कि ऊ परीक्षा पछि अपग्रेड हुन्छ, उसको अपग्रेड हुँदैछ। तर जो फटाहा विद्यार्थी छ ऊ परीक्षासँग डराउँछ, किनकि उसलाई थाहा छ ऊ फेल हुन्छ अथवा डाउनग्रेड हुँदैछ भनेर। त्यसै गरी एक कृष्ण भक्त मृत्युसँग एक्चुअली डराउँदैन, बरु पुरा जीवन मृत्युके तयारीमा लाग्दछ, किनकि जीवनको निष्कर्ष मृत्यु हो भन्ने कुरा उसलाई राम्रोसँग रियलाइज हुन्छ। जसरी पढेको नपढेको कुराको छिनोफानो परीक्षाले गर्छ, त्यसै गरी जीवन कसरी जियौँ भन्ने कुराको निष्कर्ष अथवा छिनोफानो मृत्युले गर्दछ। त्यसकारण कृष्ण भक्त आफ्नो सुखी जीवनभन्दा पनि सुखी मृत्युका लागि तयारी गर्दछ। मृत्युले त उसलाई सच्चिदानन्दमय जीवन श्रीकृष्णको धाम दिलाइदिन्छ। यस अर्थमा मृत्यु त उसको मित्र बनेर आउँदछ। अर्को इक्जाम्पल के हुन्छ भने कृष्णले गीतामा भन्नुभएको छ, मृत्यु सर्वहरश्चाहम, मृत्यु सर्वहरश्च अहम। म मृत्यु हुँ र सबै कुरा हरण गर्दछु। तिमीलाई मात्र होइन अर्जुन, तिमीसँग भएको हर कुरा हरण गर्छु। त्यसकारण हामी देख्न सक्छौँ जब मान्छे मर्छ उसको केही पनि रहँदैन, जस्तो खाली हात आउँछ त्यस्तै जान्छ। मृत्युलाई अर्को अर्थमा टाइम पनि भनिन्छ, किनकि टाइमलाई संस्कृतमा काल भनिन्छ, जुन कृष्णको अनेकौं रूपहरूमध्येको एउटा रूप हो। त्यसैले एक कृष्ण भक्त पहिल्यैदेखि कृष्णको शरणागत हुन्छ। उसले सब कुरा भगवानको हो भनेर मानिसकेको हुन्छ। मेरो भन्नु केही छैन, हरण किन गरिरहनु पर्थ्यो र भगवानले, सब कुरा उहाँकै हो, मेरो के छ भन्ने कुरा यो उसले पहिल्यैदेखि रियलाइज गरिसकेको हुन्छ। त्यसैले उसलाई मृत्युसँग के डर, के डर उसलाई मृत्युसँग? यो भनेर फेरि उसले आत्महत्या गर्छ भन्न खोजेको पनि होइन। एक्चुअली कृष्ण भक्त भनेको बिरालीको मुखमा च्यापिएको बिरालीको छाउरा जस्तै हो। याद गर्नुहोस्, बिरालीको मुखमा च्यापिएको बिरालीको छाउरा जस्तै हो। त्यही दाँतले टोकिएर पनि उसले आफ्नो सुरक्षित जीवनको आनन्द लिन्छ। उसले सोध्छ मेरी आमाले मलाई सुरक्षित ठाउँमा लगेर राख्नुहुन्छ, उसलाई मृत्युको भय हुँदैन। तर यदि त्यो दाँतमा मुसा हुने हो भने उसले के सोध्छ त? तपाईँहरू यसो कल्पना गर्नुहोस् त, के सोध्छ उसले? अब 5 मिनटपछि आफ्नो सर्वनाश देख्छ। यदि संसारमा मृत्युको डर नाप्न सकिने यन्त्र छ भने र यदि त्यो यन्त्रले कृष्ण भक्त र एउटा अभक्तको मनमा मृत्युको फियर कति छ त, फियर टेस्ट गर्ने हो भने सायद कृष्णको भक्तको मनमा फियर लेभल 0 हुन्छ होला, जति अरूको मनमा फियर लेभल हुन्छ। त्यसैले हामी देख्न सक्छौँ मानिसहरू जो अध्यात्ममा छैनन्, जसलाई आत्मज्ञान छैन, जो भगवत भक्तिमा छैनन्, उनीहरू हरपल मृत्युसँग डराइरहन्छन्। र गीतामा भगवानले सिकाइबक्सेको पनि यही हो कि glorious death Arjun, glorious life आफ्नो ठाउँमा छ।
तर ग्लोरियस डेथ जुन मानव जीवनको मुख्य परीक्षा हो, त्यसैले गीताले मानिसहरूलाई जादु टुनामुना गरेर बचाउँछ बचाउँदैन भनेर जिज्ञासा गर्नुभन्दा बेटर गीता राम्रोसँग ध्यानपूर्वक स्टडी गर्नुमा हुन्छ। हरे कृष्ण, श्री राधे।